सबैलाई शुभ बिहानी। यतिखेर हामी कर्णाली प्रदेशको जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका भित्र छौँ। यो तपाईँहरूले देखेको दृश्य यो बारेकोट गाउँपालिकाभित्र पर्दछ। अब आजको राति भएको बर्सात र केही दिन यता बदलिएको मौसमको कारण अलि चिसोपना बढेको देख्नुहुन्छ। यो बारेकोट गाउँपालिका जुम्ला जिल्लासँग सिमाना जोडिएको जाजरकोट जिल्लाभित्रको एक गाउँपालिका रहेको छ। यो तपाईँले पछाडि देख्नुभएको यो दृश्य हिजो यहाँ हिउँ देखिएको थिएन, आज यति राम्रो तपाईँले यो हिउँको दृश्य देख्न सक्नुहुन्छ। यसको पछाडि नै जुम्ला जिल्ला रहेको र मानिसहरू पैदल हिँडेर नै जुम्ला जाने आवतजावत गर्ने गरेको पाइन्छ। यो मनोरम दृश्य, त्यस पछाडि हिमालको काखमा बसेको बारेकोट गाउँपालिकाका विभिन्न वडाका बस्तीहरू हेर्न सक्नुहुन्छ। यति मनोरम दृश्य, मनमोहक दृश्य, हामी यत्तिकै दृश्य हेर्नलाई मनाङ, मुस्ताङ, पोखरा, विभिन्न हिमाली जिल्लाहरूतिर पुग्नु पर्दछ भने यो जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकामा हजुरहरूले यति राम्रो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यो साँच्चै नै मनलाई आनन्दित तुल्याउने आश्चर्यजनक हेरिरहँ लाग्दो दृश्य रहेको छ। सायद अब घाम लागेको छ। यो गाउँपालिकामा, यो बारेकोट गाउँपालिकामा आउनलाई त्यति असहज पनि छैन र त्यति सहज पनि छैन। कच्ची बाटो, विशेष त बर्खाको समयमा बाटोमा खोला नालाहरू पर्ने भएकोले आवत जावत गर्न कठिन छ। आइसक्यो, हेर्न सक्नुहुन्छ। म तपाईँलाई एकपल्ट सरर फेरि सुरुदेखि भ्यू देखाउँछु है त।